आसान माया मेत्ताम्यो मेत्या। भन्नु न।
आसान माया मेत्ताम्यो।
यसो भनेको क्या, हेलो साथीहरू, मेरो छोरीले माया गरिदिनु होला भन्नु न।
हेलो साथी, मेरो छोरीले माया गरिदिनुहोस् है। गाडीमा
यस्तो हो क्या साथीहरू, छोरी चेली धेरै हो नि त, अनि म परेँ अन्तरी, अब वरिपरि सबै छोरीहरू छ, त्यही भएर बाउ आमाले मलाई चाहिँ माया नगरेको
हो, माया नगरेर त्यत्रो भइस्।
हेलो साथीहरू, सेवा सेवारो एन्ड नमस्ते, गुड मर्निङ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि सन्चै छु। फेरि पनि उपस्थिति भइसकेको छु मनिषा लिम्बू अफिसियल च्यानलमा। आज चाहिँ म धेरै खुसी छु साथीहरू, आमा यस्तो एक्साइटेड छु, किन छु त? सो साथीहरू, म चाहिँ धेरै वर्ष अनि धेरै महिना, धेरै समय पछाडि म आज माइत घर जाँदैछु। किन जाँदैछु? सो साथीहरू, म चाहिँ एकदमै एक्साइटेड छु मनदेखि नै, होइन? अनि मैले चाहिँ आज सर के भन्छ, आज विश्वकर्मा पूजा हो। अनि विश्वकर्मा पूजाको दिन चाहिँ भाइले मलाई बोलाइरहेछ, म चाहिँ जान्छु। अनि यस्तो तपाईँहरू सोच्नुहुन्छ होला, दसैँ तिहारमा घर जान्छ मान्छेहरू, तिजमा घर जान्छ, यो चाहिँ किन विश्वकर्माको दिन घर जान्छ भनेर सोच्नुहुन्छ होला कि। तर मलाई विश्वकर्माको दिनै मलाई बोलाउनु भयो त साथीहरू, होइन? अनि त्यही भएर म चाहिँ घर जाँदैछु, माइत जाँदैछु, माइत। अनि विश्वकर्माको दिन चाहिँ म किन जाँदैछु भन्ने कुरा चाहिँ मेरो भाइ चाहिँ अब त्यस्तै काम गर्नुहुन्छ नि त फलाम यस्तो सम्बन्धीमा, अनि त्यही भएर चाहिँ उसले आफै ठुलो पूजा अनि पूजाहरू घरमा उसले मनाउँछ क्या भाइले, त्यही भएर मलाई निम्तो आएको छ साथीहरू। सो अब यहाँदेखि चाहिँ म र म मात्रै जाँदिनँ, म र ममता जान्छौँ। यहाँदेखि कान्छीचोकसम्म चाहिँ अब के के पाउँछ, आज त सायद बसहरू त पाउँदैन होला, होइन? अनि सिटी सवारी के केहरू पाउँछ। यहाँदेखि चाहिँ कान्छीचोकसम्म हामी त्यसरी जान्छौँ। अनि अब लिम्बूको छोरी, लिम्बूको घरमा हुर्केको मान्छे, होइन, भएपछि त कोसेली बिना त जानु मिलेन, होइन साथीहरू? अनि अब कोसेलीहरू किन्छु, कोसेली पनि किनेको छुइनँ, अनि कोसेलीहरू किनेर हामी जाँदैछौँ। सो साथीहरू, भिडियो हेर्दै हेर्दै गर्नुलाई स्किप नगरिकन हस्। फाइनल लुक्स चाहिँ यस्तो भएको छ मेरो, होइन? सक्छ त कसैले? सक्दैन, लिम्बू नि हो नि त। सक्छ त? ममता, इधर आओ। Hello, welcome to my YouTube channel.
नमस्ते।
धन्यवाद।
धन्यवाद।
सन्चै छौ?
अलिअलि यहाँ चसक।
सो साथीहरू, म चाहिँ आज ममता, सुस्मिता र म मात्रै गएको थियौँ पहिले पहिले। अनि आज चाहिँ म ममतालाई पनि मेरो माइत घर लाँदैछु। मेरो माइत घर लगेर बस्नु सक्ने कि नसक्ने, होइन, गर्मीले कस्तो के हुन्छ, अब यसको सिचुएसन कस्तो हुन्छ भरे हेर्नु है साथीहरू, होइन? ए, घर जाऊँ, घर जाऊँ, घर जाऊँ भन्ने हो कि होइन? फेरि गाउँ छ नि सहर भनेर मस्किँदै हिँडेको होला, थाहा छ?
म त काठमाडौँको त्यो ठुलो बिल्डिङमा बस्थेँ।
वरिपरि जङ्गल, बिचमा घर, छेउछेउ हिलो हिलो, अलि परतिर धानबारी छ।
Okay, okay.
Okay.
I don't mind.
हो। आयो, सो साथीहरू, हामी चाहिँ हिँडेको अब यहाँबाट। बाहिर भित्र त विश्वको सुन्दरी देखेको थिएँ, बाहिर निस्किँदा त निकिसाभन्दा कम देखिँदैन त, छ्या के भएको यो? सो साथीहरू, म चाहिँ अब चाहिँ हामी लाग्यौँ। मासले भित्र होला नि, हेर्न। हामी सिटी सवारीमा जान्छौँ साथीहरू। अनि त्यहाँ कान्छीचोकदेखि चाहिँ हाम्रो भाइले लिनु बोलाउनु पऱ्यो क्या, हल्का अलिअलि भए पनि दुःख दिनु पऱ्यो नि त भाइलाई, होइन? त्यही भएर चाहिँ हामी यहाँबाट हिँड्यौँ अब। साथीहरू, हामी चाहिँ फाइनल्ली कान्छीचोक आइपुगिसकेको छौँ। कान्छीचोकदेखि अलिकति यता भित्र बसेको छौँ म र ममता। यहाँसम्म मात्रै आएको सिटी सवारीमा, किनभने यहाँदेखि चाहिँ सिटी सवारीमा गयो भने चाहिँ महँगो लिन्छ क्या। अनि आज चाहिँ बसहरू चल्दैन, किन चल्दैन भन्दा चाहिँ आज विश्वकर्मा हो, तपाईँले थाहा छँदैछ। सो अनि यहाँदेखि चाहिँ मेरो भाइले लिन आऊ भाइ भनेर भनेको छु। भाइ आउँछ कि भाइको साथी आउँछ त्यो त मलाई थाहा भएन, होइन? अब कि स्कुलको बस जाने, स्कुलको बसमा जाने कि क्या हो? अनि यहाँ चाहिँ हामी बाटोमा बसिरहेको छौँ रुँगेर। यहाँ सानो होटल रहेछ। अनि हाम्रो ममता यहाँ छ। ममता चाहिँ कोसेली बोकेर के के छ देखाउ त ममता।
अब
अब
यो त राई लिम्बूको घरमा त पर्छ नै। यो छ एक जम्बु निगार, फ्रेस कोको कोला, यहाँ चाहिँ झन् धेरै जिनिस छ यहाँ त।
हो, बियरहरू चाहिँ कता कता छ त?
भनेर बियर चाहिँ यो
एक कार्टन नै छ।
बियर चाहिँ यहाँ छ। भएन साथसाथै कोला पनि गएछौँ हामी। खाने भने झिकेर
कोला चाहिँ छोड्नु हुँदैन क्या, जहाँ भयो नि।
कोला त साथमै हो।
आयो। सो साथीहरू यसरी बसिरहेको छौँ। खोइ यहाँ दोकान, यत्रो दोकान रहेछ, खोइ त नि मान्छे नै छैन।
एकछिनमा छ।
भाइ एकजना हुनुहुन्थ्यो, भएको यहाँ लाजले हामीले देखेर होइन। अनि यहाँ अगाडि चाहिँ घाम लागिरहेछ साथीहरू, यत्रो घाम लागिरहेछ, तर भाइ आएको छैन, अब एकछिनमा आइपुग्छ होला। सो साथीहरू फाइनली मेरो भाइ आइपुगिसक्यो लिनुको लागि। हामी चाहिँ मेरो भाइ आइपुगिसक्यो यहाँ।
सो साथीहरू म चाहिँ यहाँ भाइकोमा बसेको छु। भाइ भन्दा आफ्नै मेरो भाइ होइन, मेरो भाइको बेस्ट फ्रेन्डसँग म चढिरहेको छु। अनि अलिकति बोल्न कम्फर्टेबल भएन, अलिकति लाज लागे जस्तो लाग्यो क्या, अनि त्यही भएर म चाहिँ बोलिनँ। अनि त्यत्तिकै चढेर हिँड्यौँ। अनि अहिले फाइनली अहिले चाहिँ हामी कालाबन्जार पुग्नु आँट्यौँ, पुगिसक्यौँ भन्दा पनि चाहिँ यो चाहिँ कलेज या स्कुल हो। अनि यो चाहिँ कालाबन्जार चोक, यहाँ चाहिँ ट्राफिक चेक हुन्छ साथीहरू। अनि हामी सुई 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 यहाँबाट जान्छ, ट्राफिकहरू यहाँ बसिरहेको छ, घाम टल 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 घाम लागिरहेछ होइन। यहाँ चाहिँ मङ्गलबारे बजार लाग्छ। अनि यहाँ सिधा हाम्रो घर जानुपर्छ साथीहरू। यहाँदेखि हामी जाँदैछौँ है फिलिलिली परेर घाममा होइन। अनि भाइसँग त्यति खासै बोलेको छैन, त्यति धेरै घुलमिल भएको छैन नि साथीहरू, त्यो भएर चाहिँ अलिकति बोल्नु चाहिँ म सकिनँ होइन, भिडियो चाहिँ गरिराखेँ होइन। अनि यहाँदेखि सरर हामी गयौँ होइन। यहाँबाट अब नडा आउँछ साथीहरू, एकछिनमा नडा आउँछ हेर्नु है ठ्याक्क। यो चाहिँ अहिले हामी कहाँ छौँ, मिलन चोकतिर छौँ होला जस्तो लाग्छ मलाई त। अनि यहाँ हामी नडा पुग्नु आँट्दाखेरि चाहिँ यहाँनिर के भन्छ र्याली चल्दै रहेछ क्या, विद्यार्थीको र्याली चल्दै रहेछ, के को र्याली हो थाहा भएन त्यो चाहिँ होइन। अनि सरर जान्छौँ। अनि गएर यहाँदेखि यहाँ भाइले चाहिँ पछाडि टोपी छ हुन्छ नि, ज्याकेटको टोपी, टिस्टा पर्साल दिदीलाई अन्त समातेको समातेको। यहाँ चाहिँ फाइनली हामी चाहिँ नडा चोक आइपुगिसक्यो साथीहरू। यहाँ चाहिँ सोमबारे बजार लाग्छ, यता चरोटी जाने बाटो हो, अनि उता धरान जाने बाटो, अनि चतरा जाने बाटो, अनि त्यसपछि हाम्रो घर जाने बाटो सिधा।
यहाँ आउन ल होइन। सो साथीहरू हामी चाहिँ फाइनली घर आइपुगिसकेको छौँ। अहिले चाहिँ म यहाँ बुहारीको किचनमा बसेको छु, ममता यता छ। अनि तिमीलाई दिदी नआओस् भनेर हो कि किन फोन पनि गरेन त एकचोटि पनि?
मोबाइल चलाएको छैन क्या भन्नु भएको छैन अहिले।
हेर्नु साथीहरू कस्तो मलाई होइन, म आउँदैछु भनेर बिहानदेखि एकल दिदी कतिखेर आउने के गर्ने भनेर फोन गरेन हौ।
कान्छाले बोल्दै थियो त,
कान्छाले पनि गरेन, मैले गरेको।
अन्त बोल्दै हुनुहुन्थ्यो त बिहानदेखि काम होइन।
किन फोन नगरेको, नआओस् भनेर? कि रिस उठेको हेर्नु, यो मेरो बुहारी हो होइन।
उता यता देखाउनु,
आयो फोन नगरेको क्या मैले कतिखेर आउने के आउने भनेर। अनि
गिलास ल्याउनु आँटेको क्या।
मेरो भदैनी हो, हेर त को जस्तो छ, म जस्तो छ। यहाँ हेर त। हेलो के भन्छौ, सन्चै छौ? मलाई खानेकुरा यति कुरमुरे, यहाँ हेर त, कुरमुरे हेरेर निकाल त। हो कुरमुरे खाने नखाने? सन्चै छौ? अनि खोइ अस्तिको यहाँको खोइ लुगा लगाएको यो?
माथि छ,
हो कसले?
माथि छ।
ऊ के खान्छ अरे साथीले? बियर खान्छ होइन?
जे पनि खान्छ। केही हुँदैन। सन्चै हुनुहुन्छ, बस्नु।
यहाँ कान दुखेर यो पेट पाकेर फेरि
के भयो? सो साथीहरू यो मम्मीसँग लङ टाइम पछाडि भेटेको। ल मम्मीले मलाई यसले दिएको छु निगार र यो, अनि यो बेडी खानु त।
के हो?
सो साथीहरू हाम्रो भाइको मन्दिर चाहिँ हेर्नु न, लु बुनिया यो
यो छोरा कहाँ लगेर बस्छ हौ?
अनि त्यही के चाहिँ दिने यहाँ अझै?
यो तलको नि पानी होइन
साथीहरू हाम्रो मासु चाहिँ यहाँ छ है, तर
दिएछ भन्छ क्या।
ल
चेयर्स।
देखाउनु त मेरो मम्मीको यो आदि छैन यो, खोइ देखाउनु त। कान पाकेर लो हेर त यत्रो भएर यो के भएर हस्पिटल नगई हुँदैन नि फेरि यो।
दबाई खाएर पाकेको अस्ति त यत्रो पो थियो।
राम्रो हिँड्नु हस्पिटलमा लान्छु।
च्याट कहिले न मैले
तपाईँले निको हुन्छ क्या, यसरी हुँदैन आमा।
दबाईले हौ
साह्रो हुन्छ नि।
ए मेरो मम्मीको त यो नै छैन रहेछ साथीहरू।
हुँदैन अचेल त।
आमा खानु भयो अरे, भोक लाग्दा सोद्धा पऱ्यो।
यो के अरे
आमाले भोक लाग्दा खानु भयो।
तैँले दिस.
मेरो छोरीले माया गरिदिनु होला भन्नु।
म आउँदैन त्यसो भन्नु।
आमा यसो भन्नु न, यसो भन्नु न, के भन्छ, यसो भन्नु, सेवारो आदाङमासे भन्नु त, भन्नु न, सेवारो आदाङमासे भन्नु न।
कसो कसो अरे सेवारो अदाङमसे
आसाले आसान माया मेत्तामी मेत्ते, आसान माया मेत्ताम्यो मेत्ते भन्नु न।
आफै है आशा माया मेत्ताम्यो।
यसो भनेको क्या, हेलो साथीहरू, मेरो छोरीले माया गरिदिनु होला भन्नु न।
हेलो साथी, मेरो छोरीले माया गरिदिनुहोस् है।
अनि सो साथीहरू, हामी चाहिँ फाइनली मम्मीसँग भेट भइसकेको छौँ। अहिले चाहिँ यति गर्मी छ, आज चाहिँ हामी विश्वकर्मा पूजा अनि आइरहेको छौँ। यहाँ यता चाहिँ किन गर्मी भएको छ, यता हेर्नु न, यहाँबाट धुवा आइरहेको छ। अनि के छ त खबर अनि अरू भन्नु त?
के छ खबर? राम्रै सन्चै
सन्चै हुनुहुन्छ? अनि कतिको बिँडी खानुहुन्छ त?
सक्दो बाटुन।
हो, अनि तपाईँको कानको उपचार गर्नु जाऊँ न त, म लान्छु।
म जानु अहिले भएको छ, भएको छ।
किन? होइन, म लान्छु कि तपाईँलाई, नजाने?
ट्याट नै
सो साथीहरू, उसको मेरो मम्मीको यत्रो भइरहेछ होइन, यो पिप जमिरहेछ, तर हस्पिटल जानु मान्नुहुन्न रहेछ। म चाहिँ जानु लानु पऱ्यो भनेर सोचिरहेको।
नै
अन्त आमाले यसरी टाल्नुपर्छ होइन, बोकेर लानु पो भन्छ त।
तैँ बोक्ने होइन
ए अनि के जाने त मसँग घुम्न?
जाने जान्नै।
होइन हौ, घुम्न चाहिँ
मेरो सुँगुर छ, मेरो गाई छ, बाख्रा छोड्नु पर्ने, मेरो कुखुराहरू छ।
ए गर त। अन्तरी छोरीसँग घुम्न मन लाग्दैन?
कसैसँग त गइनँ, गएको छुइनँ।
के माया लाग्दैन?
गाडीमा बाँधेर लाउँ भने
यस्तो हो क्या साथीहरू, छोरी चेली धेरै हो नि त, अनि म परेँ अन्तरी, अब वरिपरि सबै छोरीहरू छ, त्यही भएर बाउ आमाले मलाई चाहिँ माया नगरेको कारणले होला होइन।
हो, माया नगरेर त्यत्रो भइस्, कसले पायो?
छोराछोरीले घुमाउनु लान्छु भनेर त मान्नुपर्छ क्या मम्मी, जानुपर्छ।
है म त मन पर्दैन घुम्नु।
किन नजाने अनि? जाऊँ न त।
यहीँ कसले त घुम्नु जाउँ भन्दा बाख्रा छवटा, गाई एउटा, सुँगुर दुईवटा।
कतिवटा छ बाख्रा बस्तु? ए पल्लो घरको माइजूले घर बेच्नु भयो
उहिले बेचेर पनि त्यो बाख्री बुढो आएको छ।
बाख्रा बुढो?
बाख्री
ए नाम बाख्रा बुढो त।
ए हो,
खाना न प्यार भएको थियो नि त उसको छोरी कता ताने लग्यो कुन
एक एङ्गा मिलाउने न आमै खै कि
हुन्छ, सुकेको पो हिजोभन्दा त नि।
अनि रुँदै हुनुहुन्छ कि के हो? आँसु आँसु हो कि के हो?
आमा र दाइले
हो मेरो पसिना पसिना हौ
किन रुको?
ए पसिना पो, अनि आँखाभित्र छ त, आँखाभित्र छ त।
ल
रे मुठी
थेबे।
ए
कता बेच्यो
ल राख ल, के खाने? साथीहरू, यसो साथीहरू, म चाहिँ साँच्चै ओसेन मेरो छोराले पनि ल्याउन खोजेको थिएँ, छुट्टी भएन क्या, अनि ऊ पनि अनि जानु ल्याउनु पऱ्यो भनेर मामाको अब यहाँनिर मामालाई घरमा आज उसको के भन्छ विश्वकर्माको पूजा गरेको थियो भाइले। अनि यहाँ चाहिँ म नानीले पनि ल्याउनु पऱ्यो, बाजे बोजूसँग पनि भेटाउनु पऱ्यो, मामा माई चाहिँ भेटाउनु पऱ्यो भनेर सोचेको थिएँ, तर उसको चाहिँ छुट्टी भएन, त्यही भएर गरिनँ। अनि आज भिडियो पनि खासै धेरै गरिनँ, किनभने म्युजिक बजिरहेको छ, अनि त्यही भएर कपिराइट लाग्छ होला भनेर म चाहिँ धेरै चाहिँ मैले भिडियो बनाइनँ साथीहरू। यहाँ मेरो साथी गर्मीले इली सेवारो सन्चै छ उयो यता सामा सेवारो गर। सो साथीहरू, यो चाहिँ मेरो भाइको आज भाइले पूजा गरेको हो, भाइले पूजा गरेको होइन, पूजा लगाएको घरमा चाहिँ। अनि यो चाहिँ हाम्रो भाइको ब्रान्ड अरे क्या, कपडा यो के लेखेको छ, तिलकुमार के हो, निर्माण सेवा 12 क्षेत्र नगरपालिका के हो 3 नौडा सुनसरी, सम्पर्क नम्बर। यो चाहिँ मेरो भाइको नम्बर हो। राम्री राम्री केटीहरूले चाहिँ यहाँ सम्पर्क गर्नु, मेरो बुहारीले राम्री राम्री केटीहरूले चाहिँ यहाँ सम्पर्क गर्नु होला। सो साथीहरू, यो चाहिँ यस्तो रहेछ क्या, हाम्रो भाइले चाहिँ किन पूजा लगाएको भन्दा चाहिँ यो भेष चाहिँ जस उसँग काम गर्नेहरूले हो, उसँग जतिजना काम गर्ने छ ऊभन्दा के भन्छ जुनियर, उसँग जुनियर जुनियर को को काम गर्ने छ उनीहरू चाहिँ सबैले आज पूजामा बोलाएर चाहिँ यो भेष बाँडिदिने, सबैले एउटा एउटा भेष दिने प्रोग्राम गरेको रहेछ क्या। अनि आफ्नो भाइले यतिको प्रगति गर्दा अनि यतिको राम्रो काम गर्दा चाहिँ अब खुसी पनि लाग्छ होइन, एउटा दिदी भएको नाताले यति चाहिँ भनिदिएको मैले होइन। अनि यो भेष चाहिँ हामीले भए पनि नभए पनि ममता र मैले पनि हेरेर लाने भनेर चाहिँ मैले त निदो गरेको छु साथीहरू, किनभने अब भाइको हो नि त होइन।
हजुर
अनि त्यही भएर भाइले चाहिँ यहाँनिर उ गरिराखेको छ, त्यही भएर हामी लाने यो भेष लाने होइन, लाने नि मेरो भाइको होइन, यता देखाउँदा
चिसो दिएको बुहारी, चिसो खान्छ
जाने।
चिसोहरू खाएर माया
अयो त्यही भएर यो लाने। सो साथीहरू, तपाईँले के कस्तो लाग्छ कमेन्ट गर्नु होला।
लगेर फेरि फ्याँक्ने होइन नि,
फ्याँक्ने होइन, ल्याउ न ल बुहारीले के भन्छ के अरे,
नाम भएको हुन्छ अनि लगेर फ्याँक्ने होइन।
ए हो यतिको माया गर्ने बुढी चाहिँ चाहियो है। साथीहरू हेर्नु, यहाँ हेर्नु मेरो बुहारीले लुगा लगेर चाहिँ फेरि फ्याँक्ने होइन है भन्दैछ। यतिको बुहारी चाहिँ चाहियो है, किनभने यो मेरो भाइको नम्बर र नाम छ नि त, अनि त्यही भएर क्या आमामा। ल है। कसम होला होइन, घाम चाहिँ दह्रो लागेको छ क्या साथीहरू, यत्रो घाम लागिरहेछ बा। कतिखेर जाम भइसक्यो चाहिँ भन्न नमिल्ने हो, तर त्यस्तै भइसकेको छ क्या साथीहरू, यत्रो गर्मी भइरहेछ।